सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमाथि झण्डै 15 दिनपछि मात्रै संसदमा छलफल चलेको छ। अझै पनि सबै दलले छलफलमा भाग लिएका छैनन्। रासोपा, राप्रपा लगायतका दल बजेटमाथिको छलफल बहिष्कार गर्दै सरकार विरुद्ध सदनमै नाराबाजी र प्रदर्शन गरिरहँदा सुनचाँदी व्यवसायीहरू बजेट विरुद्ध सडकमा उत्रिएका छन्। आगामी आर्थिक वर्षको बजेट मार्फत सुन र रत्न जडित गहनामा लगाइएको नयाँ कर व्यवस्था खारेज गर्नुपर्ने उनीहरूको माग छ। सोमबार काठमाडौँको न्यू रोड क्षेत्रमा भएको प्रदर्शनमा देशभरबाट आएका ठूलो संख्यामा व्यापारी र कालीगढहरूको सहभागिता थियो। सुनमा प्रस्तावित 2% विलासिता कर र रत्न, हिरा तथा अन्य बहुमूल्य पत्थरमा प्रस्तावित 13% मूल्य अभिवृद्धि कर भ्याट पूर्णत अव्यवहारिक, अन्यायपूर्ण र व्यवसायलाई ध्वस्त बनाउने खालको रहेको सुनचाँदी व्यवसायीहरूको भनाइ छ।
जुन चाहिँ नि अहिले हाम्रो आन्दोलन 2% लग्जरी ट्याक्स र 13% भ्याटको विरोधमै हो र हामीले चाहिँ नि धेरै वर्षदेखि एउटा निर्देशिकाको आशा गरेको थियो, त्यो निर्देशिका पनि छिटोमा छिटो बन्नुहोस् भन्न सरकारलाई चाहन्छु।
मुख्य मागहरू के हुन्? सुन तथा रत्नमा लगाइएको विलासिता कर र भ्याट खारेज गरिनुपर्ने, सुन चाँदी तथा गहना व्यवसायका लागि छुट्टै ऐन कानूनको व्यवस्था गर्नुपर्ने, दीर्घकालीन संरचनात्मक सुधार र व्यवसाय मैत्री नीति निर्माण गर्न सरकार अग्रसर हुनुपर्ने, सुन जस्तो नगद सरह सम्पत्तिलाई विलासिताको सूचीमा राख्नु संवैधानिक र मौलिक अधिकारको विरुद्ध रहेको उनीहरूको भनाइ छ। सुन कुनै विलासी वस्तु नभई नेपाली जनजीवन, परम्परा र सांस्कृतिक धरोहरसँग जोडिएको व्यवसायीहरू बताउँछन्।
अनि सुखी नेपाली र समृद्ध नेपालको हामी कुरा गर्छौँ होइन। सुखी बन्नको लागि नुन खाएर मात्रै भएन कि सुन पनि चाहिन्छ। त्यसको लागि सुनको लागि जुन चाहिँ आवश्यक चाहिँ हाम्रो अत्यावश्यक जन्मदेखि मृत्युसम्मको हाम्रो चाहिँ जुन हाम्रो कार्यक्रमहरू विभिन्न हुन्छ होइन, त्यसमा हाम्रो लगाउने हाम्रो आइडेन्टिटी हाम्रो पहिचान दिने गरगहनाले चाहिँ दिइराखेको हुन्छ भने त्यो सबै दिनको लागि त्यसमा लग्जरी अथवा भ्याट लगाउने काम चाहिँ सरकारको यो गलत छ।
नेपाल सुनचाँदी व्यवसाय महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसाय महासंघ तथा नेपाल हस्तकला महासंघले संयुक्त रूपमा आन्दोलनको नेतृत्व गरिरहेका छन्। उनीहरूले पसलहरू बन्द गरेर सटरमा मागसहितका ब्यानर टाँसेका छन्। व्यवसायी र सरकारबीच छलफल चलिरहेको छ। व्यवसायीहरूले वार्ता सकारात्मक रहेको जनाए पनि केवल आश्वासन होइन, स्पष्ट निर्णय चाहिन्छ भन्ने अडानमा छन्। सरकार गम्भीर नभई सङ्घर्षको स्वरूप अझ व्यापक बनाइने चेतावनी उनीहरूको छ।
सुनचाँदी भनेको सम्पत्ति हो। नेपाल सरकारको मुलुकी ऐनले पनि सुनचाँदीलाई नगद सरह मान्यता दिएको कारणले यो विलासिता भनेर लाग्नु हुँदैन। यो हाम्रो दुःखको खजाना, सुखको गहना हो। त्यसैले गर्दाखेरि सुनचाँदीलाई विलासिता लाउन मिल्दैन भन्दै गर्दा म के भन्न चाहन्छु भने यो विलासिता कर र जुन किसिमको मूल्य अभिवृद्धि कर भ्याट लागेको छ जुन सुन चाँदी तथा हिराजन्य सामानहरूमा, यसले गर्दाखेरि आम उपभोक्तालाई प्रति तोला 25 देखि 30 हजार रुपियाँको चाहिँ जुन मूल्य अभिवृद्धि करले गर्दा महँगी पर्न गएको छ। यसले आम उपभोक्ताहरूको पहुँचभन्दा सुन बाहिर गएको छ भने यो पेसामा जोडिएका तमाम व्यवसायी साथीहरूलाई पनि व्यापार गरेर खान सक्ने अवस्था छैन। हामी योभन्दा पनि सरकारले हाम्रो माग सुनेन भने हामी कडाभन्दा कडा आन्दोलनमा जान्छौँ।
सुनचाँदी क्षेत्र नेपाली अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग हो। त्यसैले सुनचाँदीको आयातमा खुल्ला छाड्नुपर्ने तर्क प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बताउँछन्। सुनचाँदी व्यवसायीको मागबारे छलफल गर्न भन्दै केही दिन अघि कंग्रेसको आपूर्ति तथा वाणिज्य विभागले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै देउवाले आफूले विगतमा खुला गरेको स्मरण गरेका थिए।
मैले काठमाडौँका यो सुन व्यापारीहरूलाई मैले सोधेँ, बोलाएर कुरा गरेँ मैले, सुन पसलेहरू हुन्छ नि, गहना बनाउनेहरू, उहाँले के भन्नु भने सुन चाहिँ नि चोरीको सुनले बनाउनु परिरहेको छ भन्दै हुनुहुन्छ। सुन खोल्दा के बिग्रियो? मैले खोलेकै हो पहिले सुन। त्यस कारण म चाहिँ अब मेरो चोरीले सुन पुरै खोलिदिने, चोरी पनि हुँदैन, के पनि हुँदैन। त्यस कारण सुन किन रोकिरहेको छ? यो बदमासीपूर्ण कुरा हो यो।
प्रस्तावित कर नीतिले सुनचाँदी व्यवसाय क्षेत्रलाई थप सङ्कटमा पार्ने व्यवसायीहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। सरकार र व्यवसायी बीचको संवादले समाधान निकाल्ला कि आन्दोलन अझ चर्केला, त्यो भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट अलिसा रियाल, काठमाडौँ।